यी घर, यी आफन्त, यी परिवार सम्झिरहन्छु।
उम्,
यी घर, यी आफन्त, यी परिवार सम्झिरहन्छु। तमसुकभित्र सुरक्षित घरबार सम्झिरहन्छु।
वाह!
यी घर, यी आफन्त, यी परिवार सम्झिरहन्छु। तमसुकभित्र सुरक्षित घरबार सम्झिरहन्छु। घर छोडेदेखि अचेल यस्तो लाग्न थालेको छ। अरे यार, घर छोडेदेखि अचेल यस्तो लाग्न थालेको छ। एउटै होइन रहेछ संसार सम्झिरहन्छु।
उम्,
आजकल जहिले छोरो किन घर अबेर फर्किन्छ, आजकल जहिले छोरो घर किन अबेर फर्किन्छ, होइन यो किन कोसँग कहाँ के गरेर फर्किन्छ।
उम्,
आजकल जहिले छोरो किन घर अबेर फर्किन्छ, होइन यो किन कोसँग कहाँ के गरेर फर्किन्छ। साहु पहिले नै आएर आँगनमा टक्क उभिएको हुन्छ, साहु पहिले नै आएर आँगनमा टक्क उभिएको हुन्छ, जब ऊ दिनभर उसैको खेत जोतेर फर्किन्छ।
उम्, वाह!
वाह वाह,
कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahore Television.
नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयहरूमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आज हामी अलिकति साहित्यिक कुरा गर्दैछौँ। विशेष गरेर गजल मुशायरा परिवारले नेपाली गजल र गजल गायन अझ भन्ने हो भने गजल वाचनलाई र विदेशमा बस्ने नेपालीहरूको माझमा पनि यसलाई चाहिँ अलिकति प्रमोट गरौँ भन्ने एउटा इच्छा राखेर, चाहना राखेर 2014 देखि यो अभियानको सुरुवात गरेको थियो सिडनीबाट र विभिन्न देशमा यो अभियान अहिले जारी रहेको छ। विभिन्न देशमा विभिन्न ठाउँहरूमा कार्यक्रम पनि भइराखेका छन् र त्यही क्रममा सिडनीमा 11औँ कार्यक्रमको रूपमा अब आउँदो यो सेप्टेम्बर 8 तारिकका दिनमा कार्यक्रम हुँदैछ। यो कार्यक्रम के हो, यसको आवश्यकता के हो, गजल मुशायरा अभियान के हो, यो विषयमा हामी विस्तृत रूपमा आज कुराकानी गर्नेछौँ। कुराकानीका लागि गजल मुशायरा अभियानका तर्फबाट हामीसँग गजलकारहरू हुनुहुन्छ, संयोजक जितेन्द्र मल्ल, त्यस्तै गरेर गजलकार ईश्वर पौडेल अनि सुशील शर्मा सापकोटा। यहाँहरू तिनजनालाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला जितेन्द्रजी, तपाईँबाट सुरु गरौँ जस्तो लाग्छ मलाई। यो गजल मुशायरा हुन त हामी सिडनी होइन नेपालीहरूको बिचमा त अलिकति सबैलाई थाहा छ गजल मुशायरा के हो, के गर्दैछ भन्ने बारेमा, तैपनि नयाँ हाम्रो दर्शकहरूको लागि यो अभियान के हो अलिकति बताइदिनुहोस् न।
खासमा अब 2014मा के अरे गजल मुशायरा सुरु गर्दाखेरि एउटा गजल सर्जकहरूलाई प्रोत्साहन स्वरूप प्रोत्साहन होस्, अनि त्यसपछि गजल सुन्ने परिपाटी होस्, किनकि हामीहरूमा के कस्तो हुन्थ्यो भने पहिलेका कुराहरू गर्दाखेरि कुनै पनि प्रोग्राममा हामीहरू जान्थ्यौँ, सर्जकहरू जान्थे, सुनाउँथे, त्यसपछि अरूका नसुनिकन हिँडिदिन्थे। तर यहाँ चाहिँ हामीले के गर्यौँ भने चाहिँ के अरे कुनै एउटा क्वालिटी सुन्ने कुराहरू हुन्छ भने, क्वालिटी सर्जकहरू हुन्छन् भने चाहिँ त्यसले चाहिँ दर्शकहरूलाई बाँधेर राख्न सकोस्, अनि केही पनि हामीहरूले डेलिभर गर्दाखेरि क्वालिटी डेलिभर गरौँ भन्ने हिसाबले चाहिँ त्यो अभियानको सुरुवात गऱ्यौँ हामीले। र पहिलो गजल मुशायरामा नै हामीहरूले लगभग तपाईँको 120 जना थियो, एउटा साहित्यिक प्रोग्राममा 120 जनाको उपस्थिति र जतिन्जेलसम्म प्रोग्राम चल्यो, लगभग 3 घन्टा प्रोग्राम चलेको थियो। त्यसमा चाहिँ सबैजना अब 120 जना नै मजाले सुनेर बस्नुभयो। किनकि हाम्रो गजल मुशायरामा चाहिँ हामीले के गर्छौँ भने चाहिँ प्रि सेलेक्ट गर्छौँ, भनौँ न अब पहिले नै आमन्त्रण गर्छौँ गजलकारहरूलाई, र त्यहाँ चाहिँ म पनि गर्छु भनेर चाहिँ अरू कसैले अडियन्सबाट भन्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ त्यो हुँदैन।
हजुर।
र त्यहाँ चाहिँ हामीहरू जो जो के अरे छानिएका छन् उहाँहरूको काम गजलहरू मात्रै सुन्छौँ। फेरि यो गजलको एउटा सम्पूर्ण गजल कार्यक्रम हो। यसमा चाहिँ गजल बाचन मात्रै होइन, गजल बाचन सँगसँगै गजल गायन पनि हुन्छ। अब दुईवटा संस्करणहरूमा, सिडनीका दुईवटा संस्करणहरूमा हामीले लाइभ गजल गायन पनि गरेका थियौँ। नुवाकोटमा पनि लाइभ गजल गायन प्रस्तुत गरिएको थियो। अब सबै तबला, हार्मोनियमहरूसहित, लाइभ इन्स्ट्रुमेन्टहरूसहित गायन गरिएको थियो। त्यस्तै एडिलाइडमा पनि हामीले गर्दाखेरि त्यहाँ पनि लाइभ गजल गायन गरेका थियौँ। र गजलमै नृत्य पनि हुन्छ र त्यो गर्दाखेरि हामीले सम्पूर्ण गजल कार्यक्रम भनेका छौँ यसलाई चाहिँ।
ए, नृत्य पनि हुन्छ है?
त्यसमा के अरे हरेक किसिमले चाहिँ गजललाई मात्र प्रमोट गर्ने हिसाबले हामीले चाहिँ गजल मुशायरामा के अरे को सुरुवात गरेका थियौँ। र अहिलेसम्म आइपुग्दाखेरि हामीले धेरै गजलकारहरूलाई प्रस्तुत गरेका थियौँ। कुनै बेलामा त्यो 2014मा गजलकारहरू 10 जना गजलकारहरू छान्नलाई मलाई चाहिँ 6 महिना लागेको थियो, 10जना गजलकारहरू खोज्नलाई।
ए,
र अहिलेको यो स्थितिसम्म आइपुग्दाखेरि 2019मा आउँदाखेरि के अरे 20 जनालाई मात्र प्रस्तुत गर्ने भनेर हामीले सोचेका थियौँ। तर लगभग लगभग लिस्टमा चाहिँ 50 जनाको नाम थियो र त्योबाट पनि छान्दा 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 गर्दाखेरि 25 जनालाई चाहिँ हामीले समावेश गर्नुपर्ने भयो। भनेपछि यो एउटा माहौल बनाउने पनि अभियान हो।
भनेको यसलाई सरसर्ती यसरी बुझ्न सक्यौँ कि हामीले चाहिँ गजल सुन्ने होइन, अब हुन त कुनै बेला हामीले पहिला कुरा गर्ने हो भने त गजल पनि गजलहरू साहित्य हो र भन्ने पनि बेला थियो नि जमानामा त।
हजुर हजुर
त्यसरी हुँदै हुँदै गजल अहिलेसम्म आइपुग्दाखेरि अझ विदेशबाट पनि, विदेशमा बसेर अस्ट्रेलिया जस्तो ठाउँमा बस्दाखेरि पनि गजल सुन्ने संस्कार विकास गर्न सकिँदो रहेछ, अथवा यहाँ पनि गजलकारहरू छन् अथवा राम्रा गजल लेख्नेहरू छन्, उहाँहरूलाई पनि प्रमोट गरौँ र त्यो एक खालको संस्कारको पनि विकास गरौँ भन्ने नै मुख्य अभिप्राय तपाईँहरूको हो भन्ने बुझ्यो।
हजुर हजुर छन्। एकदम हाम्रो त्यो अभियान नै त्यही हो। खासमा हामीहरूले चाहिँ अब कुनै पनि संस्थालाई प्रमोट गर्ने भन्दा पनि सर्जकहरूलाई बढी प्रमोट गरौँ, किनकि सर्जकहरूलाई प्रमोट गर्नु नै हाम्रो मेन उद्देश्य हो यसमा चाहिँ।
यस्तो सोच चाहिँ कसरी आयो?
खासमा अब म साहित्यमा पहिलेदेखि नै रुचि राख्ने मान्छे र 2012मा म जति बेला अस्ट्रेलियामा आएँ, हरेक अब साहित्यिक प्रोग्राम भन्ने बित्तिकै अब कामबाट बिदै लिएर भए पनि गइन्थ्यो।
ए।
अनि त्यहाँ जाँदाखेरि अब साहित्यिक कार्यक्रमको मात्र कुरा होइन, अब अरू अरू पनि कुराहरू छन्, जस्तो गजल मुसायराको एउटा के अरे एउटा फर्मेट छ, त्यो बारेमा पनि म केही बेरमा भन्छु तपाईँलाई। र ती प्रोग्रामहरूमा जाँदाखेरि जे कुराहरू आफूलाई चाहिँ हामी एक्सपेक्ट गरेर गइन्छ नि, निराशा मात्रै मिल्यो कि। कारण के भन्दाखेरि अब जुन कुराहरू डेलिभर गर्नुपर्ने हो, जस्तो साहित्यिक प्रोग्राममा साहित्य मात्रै डेलिभर होस् भन्ने इच्छा हुन्छ, तर त्यहाँ चाहिँ कुनै पनि औपचारिकताहरू के अरे भाषणहरू त्यस्ताहरू सुन्न त मान्छेहरूलाई त्यति टाइम हुँदैन नि त खासमा।
ओहो।
त्यो पनि अब कुनै पनि एउटा कार्यक्रममा तपाईँको जस्तो कुनै एउटा सांस्कृतिक कार्यक्रम नै हुन्छ भनौँ न, त्यहाँ चाहिँ हामी के अरे गायन अथवा नृत्य हेर्न जान्छौँ, न कि कसैका अब लामा लामा भाषणहरू सुन्न जान्छौँ।
हामी जाँदामै मुड नै त्यस्तै लिएर जान्छौँ होइन?
हजुर, त्यो गरिन्छ। अब त्यो पनि साहित्यमा पनि लागु हुन्छ र साहित्यमा पनि तपाईँलाई चाहिँ राम्रा कुराहरू सुन्न मन लाग्छ बढी, किनकि मान्छेहरूमा जस्तो साहित्य त त्यत्तिकै पनि हे कविता गजल को सुन्न जान्छ र भन्ने मान्छेहरूमा एउटा धारणा हुन्छ कि त्यत्तिकै पनि।
ओहो।
तर त्यो धारणालाई चाहिँ हामी चिर्न सफल भएका छौँ गजल मुशायरा मार्फत, किनकि यहाँ हामीले क्वालिटी डेलिभर गर्छौँ। त्यही भएर त जस्तो तपाईँलाई भने नि, हामीले 3 महिना अगाडि नै मान्छेहरू छानिसकेका हुन्छौँ, कसले वाचन गर्छ कसले के गर्छ, 3 महिना उनीहरूसँग तयारी गर्ने समय हुन्छ। र अब तपाईँ सोच्नुहोस्, अब कुनै पनि एउटा साहित्यिक प्रोग्राममा गएर म पनि वाचन गर्छु भनेर कोही मान्छे आउँछ भने चाहिँ उसको तयारी कति हुन्छ त्यो बुझ्नुपर्छ नि त।
ओहो।
किन हामी सबै देवकोटा त हुन सक्दैनौँ होइन, सबै के तुरुन्तै लेख्न त सकिँदैन नि त। तर त्यो क्वालिटी ठिक छ, उहाँ कसैमा त्यो एउटा एक्सेप्सनल गुण होला होइन, तर सबैका त्यस्ता हुँदैनन्। हो, त्यही कुराहरूबाट नै सिक्दै सिक्दै हुन्छ नि, एउटा यस्तो प्रोग्राम गर्न पाए मान्छेलाई पनि अलिकति रमाइलो हुन्थ्यो कि होइन, साहित्य भने बोरिङ मात्र हुँदैन है भन्ने त्यो मान्छेमा त्यो एउटा कन्सेप्ट परोस् न भन्ने हिसाबले यो प्रोग्रामको जन्म भएको हो। र आज हामी त्यसमा सफल पनि भएका छौँ। हामीले एउटा राम्रो मास के अरे खडा गरेका छौँ त्यसको लागि।
हजुर।
र त्यहाँ जाने मान्छेहरू इभन कसैले गजल भनेको के हो नबुझेका मान्छेहरूले पनि त्यसलाई चाहिँ रमाइलो मानेर सुन्नुहुन्छ त्यहाँ चाहिँ।
हजुर, निकै राम्रो। अब तपाईँले त्यसो भन्दै गर्दाखेरि चाहिँ अब आज पनि हामीले अब साहित्यिक अन्तर्वार्ता भनेका छौँ, तिन तिनजना गजलकारहरू यहाँ हुनुहुन्छ। फेरि तपाईँको मात्रै गफ सुन्यो भने यो त गफ मात्रै गर्ने रहेछ कि गजल सुन्न नपाइने हो कि भन्ने हाम्रो दर्शकलाई पनि लाग्न सक्छ होइन।
हजुर,
अब बिच बिचमा हामीले गजल त तपाईँहरूको सुन्नु नै पर्छ।
बिच बिचमा गजल त सुन्नु पऱ्यो, पर्छ पर्छ।
फेरि तपाईँबाट सुरु गरौँ शशीजी।
हुन्छ ल, मैले सुरुमा एउटा गजल सुनाएरै सुरु गर्छु। मेरो एउटा पुरानो गजल छ यो, यसैबाट सुरु गरेँ।
हुन्छ।
आजकल जहिले छोरो किन घर अबेर फर्किन्छ, आजकल जहिले छोरो घर किन अबेर फर्किन्छ, होइन यो किन कोसँग कहाँ के गरेर फर्किन्छ। आजकल जहिले छोरो किन घर अबेर फर्किन्छ, होइन यो किन कोसँग कहाँ के गरेर फर्किन्छ। साहु पहिले नै आएर आँगनमा टक्क उभिएको हुन्छ, साहु पहिले नै आएर आँगनमा टक्क उभिएको हुन्छ, जब ऊ दिनभर उसैको खेत जोतेर फर्किन्छ।
वाह वाह, हजुर,
उसको घर र छोरी भूकम्पसँगै गए अब फर्किँदैनन्, उसको घर र उसकी छोरी भूकम्पसँगै गए अब फर्किँदैनन्। खै अब त्यो झुपडीमा हाँसो कतिखेर फर्किन्छ, खै अब त्यो झुपडीमा हाँसो कतिखेर फर्किन्छ। यहाँ कसैले भन्न सकेन कि ईश्वर एउटै हो भनेर, यहाँ कसैले भन्न सकेन कि ईश्वर एउटै हो भनेर, जब मस्जिदवाला मन्दिरमा गोली ठोकेर फर्किन्छ,
वाह
वाह।
होइन यो किन कोसँग कहाँ के गरेर फर्किन्छ। नेताजी नेताजी आउनुहोस् एकछिन त्यो परदेशीको कुरा गरौँ, नेताजी आउनुहोस् एकछिन त्यो परदेशीको कुरा गरौँ, जसले पैसा कम र रोग बढी बोकेर फर्किन्छ, जब ऊ दिनभर उसैको खेत जोतेर फर्किन्छ, होइन अब त्यो झुपडीमा हाँसो कतिखेर फर्किन्छ।
वाह वाह,
धन्यवाद।
निकै राम्रो। तपाईँको एउटै गजलमा धेरै धेरै किसिमका कथाहरू त्यहाँ जोडिए जस्तो लाग्यो मलाई होइन? जस्तो त्यहाँ अब
हो हो, यो गजल लेखनीको पनि
एउटा मात्रै विषयसँग तपाईँ गाउनुभएको रहन्छ।
यो गजल लेखनीको विषय पनि सुरु सुरुमा कस्ता हुन्थे भन्दाखेरि गजलले एउटा विषयलाई समेट्थ्यो।
हो।
अझ सुरुमा शृङ्गारिक गजलहरू हुन्थे, माया प्रेमलाई वर्णन गरेर लेखेका गजलहरू सुरुमा हुन्थे। बिस्तारै गजलको पनि एउटा कालखण्ड पार गरिसकेपछि अहिले गजल एउटा सीमामा मात्रै रहेन। अहिले एउटै गजलका थरी थरी शेरहरूले थरी थरी विषयवस्तु उठान गर्न सक्छन्। यो हुनु नै पर्छ भन्ने छैन, तर अहिले
यसमा अझै पनि हामी दुई किसिमको धारा देख्छौँ देख्नलाई होइन, गजलकारहरूको यसमा यो विषयमा विभिन्न खालको धारणा राख्नुहुन्छ।
होइन, गजलमा
व्यक्तिगत रूपमा भन्ने भने चाहिँ मलाई तपाईँको यो जुन धार तपाईँले बोक्नु भएको छ नि, व्यक्तिगत रूपमा चाहिँ मलाई त्यो मनपर्छ, किनभने एउटै धारमा बगेको भन्दा फरक फरक शेरले फरक फरक विषयवस्तुलाई उठाएको मलाई व्यक्तिगत रूपमा चाहिँ त्यो बढी मनपर्छ।
मैले
अनि अर्को कुरा यस्तो गजलको एउटा फाइदा यो पनि हो कि हामी एउटा गजल मात्रै भनेर समाजमा रहेका विभिन्न विषयवस्तुलाई एउटा गजलबाट कभर गर्न सकिन्छ।
त्यही सीमाभित्र बस्नु परेन नि त।
त्यो हुनाले पनि यस्तो गजलको यो फर्मेट चाहिँ अहिले लोकप्रिय छ अरूभन्दा।
म चाहिँ थपौँ यसमा।
हुन्छ हुन्छ।
थपौँ प्लिज।
ओके, खासमा गजलमा भावको हिसाबले दुई प्रकारका गजलहरू हुन्छन्। अलिकति टेक्निकल कुरा तपाईँले उठाउनु भएको कुरा होइन, सुशील भाइले वाचन गरेको गजललाई गैर मुसलसल गजल भनिन्छ र हामीले जुन गायनमा सुन्छौँ एउटै भावमा केन्द्रित भएर बनेका शेरहरू हुन्छन् नि, त्यसलाई चाहिँ मुसलसल गजल भनिन्छ। यो गजलको नै टाइपहरू हो कि यो भावको आधारमा।
हजुर,
त्यो भएर मुसलसल गजलमा चाहिँ अब लगभग एउटै भावमा बगिरहेको हुन्छ सबै शेरहरू, अनि गैर मुसलसलमा चाहिँ हामीले समेट्न सक्छौँ, डिफ्रेन्ट कुराहरू चाहिँ समेट्न सक्छौँ।
तपाईँले लेख्ने चाहिँ कुन धारको बढी हुन्छ?
मैले पहिले मुसलसल गजलहरू बढी लेख्थेँ र अहिले चाहिँ गैर मुसलसल नै हुन्छ।
ए ओके, अब तपाईँको पनि एउटा सुनाउ न त्यसो भए।
हजुर। मेरो सुनम, म सुनम। निभ्नै आँटेको दियोमा अलिकति तेल थपियो, निभ्नै आँटेको दियोमा अलिकति तेल थपियो, केही समयका लागि एउटा जिन्दगी तन्कियो, केही समयका लागि एउटा जिन्दगी तन्कियो, निभ्नै आँटेको दियोमा अलिकति तेल थपियो। भन्नुहोस् अब यो सरकारलाई के इनाम दिउँ, अरे भन्नुहोस् अब यो सरकारलाई के इनाम दिउँ, भन्नुहोस् अब यो सरकारलाई
केही
केही नाम दिउँ।
के इनाम दिउँ, कुख्यात हत्यारा चोरीको आरोपमा समातियो, कुख्यात हत्यारा चोरीको आरोपमा समातियो, सूर्यलाई जमाउँछु भनेर हिँडेको थियो हिमाल, सूर्यलाई जमाउँछु भनेर हिँडेको थियो हिमाल, जति जति ऊ अग्लियो झन्झन बढी पग्लियो, जति जति ऊ अग्लियो झन्झन बढी पग्लियो, बुढी आमाले अनर्सा पठाइन् सहरमा छोरालाई,
समाते वाह गजल।
अनर्सा
बुढी आमाले अनर्सा पठाइन् सहरमा छोरालाई, उसले चाख्यो र नुनिला भनेर मिल्काइदियो, उसले चाख्यो र नुनिला भनेर मिल्काइदियो, आँसु झरेकै हो यार तर म कमजोर होइन, आँसु झरेकै हो यार, आँसु झरेकै हो यार तर म कमजोर होइन, मन्न हो भरिएपछि अलिकति छछल्कियो, मन्न हो भरिएपछि अलिकति छछल्कियो, निम्नै आँटेको दियोमा अलिकति तेल थपियो, केही समयका लागि एउटा जिन्दगी तन्कियो।
जिन्दगी थन्कियो।
धन्यवाद।
अनि मिठो।
यति राम्रो राम्रो गजलहरू कसरी लेख्न आउँछ?
अब खासै भन्यो भने चाहिँ मलाई आफ्नो लेखन आफैलाई चित्त बुझ्दैन। अब अरूले मन पराइदिनुहुन्छ, अब कसरी आउँछ भन्ने कुरा कस्तो हुन्छ भने लेख्दाखेरि तपाईँलाई केही अब थिङ्किङ हुन्छ होइन, अब तपाईँको वरिपरिका कथाहरू सोचिन्छ, अनि कहिलेकाहीँ जिन्दगीको बारेमा सोचिन्छ, दर्शनका बारेमा सोचिन्छ, देशका बारेमा सोचिन्छ।
लेख्नेहरूले फेरि त्यसै भन्छन् सबैले होइन? हजुर,
त्यो कुराहरूले गर्दाखेरि त्यही कुराहरूलाई चाहिँ अब कसरी शेरमा ढाल्ने भन्ने कुरा मात्र हो।
त्यो भन्नै मिल्दैन। खास भन्यो भने म पनि कहिलेकाहीँ अलिअलि लेख्छु कि, तर अहिले त मैले वाचन गर्न मिल्दैन किनभने म प्रश्न सोध्ने ठाउँमा छु, त्यो
होइन, गर्न मिल्छ नि, किन
होइन, वाचन गर्नु मिल्छ।
कारणले होइन अलिअलि लेख्छु।
नमिल्नु, मजाले। हामी अब
त्यो मलाई पनि कसैले सोध्यो भने मैले पनि दिने जवाफ तपाईँको जस्तो जस्तै हुन्छ क्या फेरि। ठिक छ, अब गजल सुन्ने मुडमै हामी ईश्वरजीको सुनौँ न त। अब
हुन्छ गजल।
छानिरहनु भएको छ कुन भनौँ कुन भनौँ भनेर।
होइन, ठिकै छ, मसँग गजल त छैन, अब एक दुईवटा सुनाउँछु, केही छैन। म गजल सुरु गर्छु सिधै।
हुन्छ।
यी घर यी आफन्त यी परिवार सम्झिरहन्छु, यी घर यी आफन्त यी परिवार सम्झिरहन्छु, तमसुकभित्र सुरक्षित घरबार सम्झिरहन्छु। यी घर यी आफन्त यी परिवार सम्झिरहन्छु, तमसुकभित्र सुरक्षित घरबार सम्झिरहन्छु। घर छोडेदेखि अचेल यस्तो लाग्न थालेको छ।
अरे यार, घर छोडेदेखि अचेल यस्तो लाग्न थालेको छ, एउटै होइन रहेछ संसार सम्झिरहन्छु। तमसुकभित्र सुरक्षित घरबार सम्झिरहन्छु। लाखौँ युवाहरू, यी लाखौँ युवाहरू यही सोचेर विदेशिए, यी लाखौँ युवाहरू यही सोचेर विदेशिए, फेरि एला कि देशको मुहार सम्झिरहन्छु। यी घर, यी आफन्त, यी परिवार सम्झिरहन्छु। इमान गुमाएकाहरू, नैतिकता हराएकाहरू, अरे यार इमान गुमाएकाहरू, नैतिकता हराएकाहरू, यिनै हुन् साथीका गद्दार सम्झिरहन्छु। यी घर, यी आफन्त, यी परिवार सम्झिरहन्छु। मेरो देशलाई चुडिनबाट बचाइदेऊ न ईश्वर, मेरो देशलाई चुडिनबाट बचाइदेऊ न ईश्वर, मेरो देशलाई चुडिनबाट बचाइदेऊ न ईश्वर, तिम्रै लीला छ अपरम्पार सम्झिरहन्छु। यी घर, यी आफन्त, यी परिवार सम्झिरहन्छु। तमसुकभित्र सुरक्षित घरबार सम्झिरहन्छु। धन्यवाद।
वाह, निकै राम्रो। अब यो तपाईँले कति अगाडि लेख्नु भएको गजल हो? अस्ट्रेलिया आए पछाडि नै लेख्नु भएको कि पहिलाको?
यो अस्ट्रेलिया आए पछाडि नै लेखेको। जस्तो अब यो लेखनीलाई चाहिँ वातावरणले बाहिरको प्रभाव पार्छ त बिल्कुलै पार्छ।
प्रभाव पार्छ नि त होइन?
कहिलेकाहीँ काम गरेर हुन्छ, अब दिमागमा कुराहरू खेल्छ, अब सम्झना आउँछ। यसलाई चाहिँ अब हामीले चाहिँ के रूपमा सोध्छौँ भने हामी लेख्ने मान्छेले चाहिँ यसलाई चाहिँ केही लेख्न सकिन्छ, के बनाउन सकिन्छ कि, जस्तो एक शेर आयो भने, जस्तो सम्झना भन्ने शब्द आयो भने ओहो यसलाई चाहिँ सम्झना भन्ने शब्दले केही एट्र्याक्सन दिन्छ, केही भाव ल्याउन सकिन्छ कि भन्ने कुरो आउँछ। अनि त्यसले ट्याक्क लाएर एक शेर जस्तो मोबाइलतिर टाइप गरिन्छ। कामतिर भएको बेला मेरो चाहिँ के बानी छ भने अब टाइप गर्न भ्याउँछु भने भ्याउँछु, भ्याउँदिनँ भने कहिलेकाहीँ बाथरुमहरू गएर मोबाइल या मुखले रेकर्ड गरेर एक शेर भने पनि राखेर अनि घर आएर बेलुका पुरा गर्छु क्या, किनकि त्यो बेलुका बिर्सिहाल्छ, त्यो बेला फ्याट्ट एउटा आइरहेको हुन्छ दिमागमा, त्यो चाहिँ हुन्छ।
भोइस रेकर्डरमा गएर होइन?
त्यसरी चाहिँ लेख्नलाई त्यो चाहिँ यो चाहिँ लेख्ने मान्छेलाई पनि इन्सपाइरेसन हो जस्तो लाग्छ
भनेपछि लेखनमा कति कति चाहिँ प्रतिबद्ध हुनुहुँदो रहेछ उहाँ भन्ने यसले पनि देखायो होइन?
हजुर, त्यो डेडिकेसन त चाहिन्छ नि
भन्ने कुरो चाहिँ
डेडिकेसन त देखियो नि त।
लेखनमा।
त्यसले।
हजुर।
सुशीलजीको हकमा के हुन्छ, कसरी भ्याउनुहुन्छ लेख्नलाई? यहाँ त काम होला होइन, पढाइ होला, के होला, यहाँ त फेरि छुट्टै जिन्दगी छ नि त। नेपालमा हुँदा गजलकार गजल मात्रै लेखेर, नेपालमा हुँदा लेख्ने गजल र यहाँ बस्दाखेरि लेख्ने गजल त फरक हुन्छ टाइम म्यानेजमेन्टको हिसाबले।
हो। अब यहाँ लेख्नभन्दा छुट्टै समय मिलाएरै छुट्याएरै लेखन साधनामा लाग्नलाई अलिकति गाह्रै छ यहाँ पनि।
कसरी मिलाउनु भएको छ होइन?
उहाँले भने जस्तै मैले पनि मेरो हकमा चाहिँ जब कुनै एउटा परिवेश आउँछ त्यो परिवेशलाई कसरी गजलका शेरहरूमा ढाल्न सकिन्छ भन्ने कुरा गजल लेख्नेहरूले प्रायः जसो सोचिरहेकै हुन्छौँ। तर सबै प्रयासहरू यी हाम्रा प्रयासहरू सफल हुँदैनन्।
हुँदैन।
किन भन्दाखेरि सबै परिवेशलाई हामीले सबैलाई शेरहरूमा ढाल्न हामी सक्दैनौँ। गजलका फेरि अलिकति नियमहरू छन्, ती नियमभित्र बसेर हामीले अक्षरमा ढाल्न सकिँदैनौँ। अनि कति कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले देखेको परिवेश र हामीले भन्न खोजेको कुरा त्यही नियममा रहेर हामीले ढाल्न सक्यौँ भने अब त्यो एउटा शेर बन्छ।
कहिलेकाहीँ चाहिँ केही कुरा देख्दा देख्दै, बस्दा बस्दै, बोल्दा बोल्दै फुर्ने भन्ने हुन्छ हुँदैन?
मेरो हकमा पुरै गजल त्यसरी फुर्ने भन्ने त हुँदैन, तर परिवेश चाहिँ फुर्छ।
अलिअलि जस्तो अहिले हामी कुरा गरिरहँदाखेरि केही फुर्ने सम्भावना छ यहाँ?
जस्तै यहाँनिर तत्काल त त्यस्तो छैन, तर जस्तै मेरो काम म जहिले पनि यही टाउन हल स्टेसनबाट हिँडेर डार्लिङ हार्बरको पुल तरेर पारी जान्छु।
छैन। हजुर।
मेरो काम चाहिँ पारीपट्टि छ।
ए हजुर,
अनि यो प्रायःजसो मेरो गजलका शेरहरू फुर्ने समय चाहिँ यो हो।
रुट चाहिँ त्यो पऱ्यो।
अनि यो बेला जति जति हुन्छ एक शेर हुन्छ अथवा एउटा दुईवटा त्यो फ्रेज भयो भने पनि मैले त्यसलाई कसरी हुन्छ कि नोटमा अथवा भिडियो नै रेकर्ड गरेर बोलेर रेकर्ड गर्छु, अनि त्यसलाई पछाडि घर गएर त्यसलाई पूर्ण गर्छु, यसरी लेख्छु।
ए हजुर।
अब त्यो यही ठाउँमा नै भन्ने चाहिँ हुँदैन, कहिलेकाहीँ काममै आइरहेको हुन्छ। अनि अब सर्टेन त्यो गजलको रुलभित्र पर्न सकिन्छ कि सकिँदैन, ती नियमभित्र हामी परेर यो देखेको परिवेशलाई शब्दमा ढाल्न सकिन्छ कि सकिँदैन भन्ने नै मुख्य कुरा हो लेख्ने कुरामा चाहिँ।
अब फेरि अर्को एउटा सुनौ त्यसो भए।
ल, देख्नेहरूलाई लाग्दो हो सधैँ मुस्कुराइरहेछ, देख्नेहरूलाई लाग्दो हो सधैँ मुस्कुराइरहेछ, शङ्कासम्म गरेनन् केही लुकाइरहेछ। देख्नेहरूलाई लाग्दो हो सधैँ मुस्कुराइरहेछ, शङ्कासम्म गरेनन् केही लुकाइरहेछ। भन्छन् यो समुद्र तटमा रमाउन थालिसक्यो, अरे भन्छन् यो समुद्र तटमा रमाउन थालिसक्यो, यता धड्कनमा कालीगण्डकी सुसाइरहेछ,
वाह वाह।
वाह वाह वाह, गजब गजब।
यता धड्कनमा कालीगण्डकी सुसाइरहेछ। घरमा दौडधुप छ छोरालाई डाक्टर बनाउन, घरमा दौडधुप छ छोरालाई डाक्टर बनाउन, कसैले सोधेन उसलाई ऊ के बन्न चाहिरहेछ, कसैले सोधेन उसलाई ऊ के बन्न चाहिरहेछ। दसैँको खसी मालिकको अनुहार हेरेर तर्सिन्छ, यता खुकुरी उदाइरहेछ उता पानी तताइरहेछ।
वाह।
वाह
वाह वाह वाह।
टिभी हेर्ने बहानामा छिमेकी किन हरेक साँझ मेरै घर आइपुग्छ, टिभी हेर्ने बहानामा किन छिमेकी हरेक साँझ मेरै घर आइपुग्छ, यही कुराले मेरो भोक खाइरहेछ निद्रा खाइरहेछ। देख्नेहरूलाई लाग्दो हो सधैँ मुस्कुराइरहेछ, शङ्कासम्म गरेनन् पक्कै केही लुकाइरहेछ।
यति नै।
के राम्रो जुन सुन्यो त्यति नै राम्रो होइन, उस्तै उस्तै स्तरीय स्तरीय गजलहरू सुन्न पाइयो, हामीले सुन्न पाइरहेछौँ। अब तपाईँहरू जस्तै गजलकारहरू चाहिँ तपाईँहरूको यो अभियानले अरू अरू गजलकारहरूलाई पनि यसरी नै धेरैभन्दा धेरै मान्छेको बिचमा पुर्याएर परिचित गर्ने अथवा उहाँहरूलाई पनि एउटा ऊर्जा दिने काम तपाईँहरूले यो अभियानबाट गरिरहनु भएको छ होइन त? त्यही होइन?
हजुर हजुर। यो अभियानमा अब जस्तो अहिले त हामीहरू 3जना मात्र छौँ र अहिले यही हाम्रो सेप्टेम्बर 8कै कुरा गर्दाखेरि हामीसँग 25जना गजलकारहरू हुनुहुन्छ टोटल। यसमध्ये 2जना नेपालबाट अतिथिहरू पनि आउनुभएको छ र बाँकी 23जना चाहिँ अस्ट्रेलियामा भरिबाट नै आउनुभएको छ। र यसमा चाहिँ सिडनीबाट मात्रै हुनुहुन्न, हाम्रो अस्ट्रेलियाबाट ताजमानियाबाट हुनुहुन्छ, ब्रिस्बेनबाट आउँदै हुनुहुन्छ, त्यस्तै अब एल्बरीबाट।
ठ्याक्कै तपाईँहरूको यो मुसायरा गजल मुसायरा अभियानभित्र चाहिँ कतिजना सदस्यहरू हुनुहुन्छ तपाईँहरू जस्तै?
यसमा अब सदस्यहरूको सङ्ख्या यकिन चाहिँ गर्न सकिँदैन होइन। अब तपाईँहरूको एक्टिभली चाहिँ लागेका भनेको अब जस्तो हाम्रो सिडनीमा नै हामीहरू 8, 10, 15जना छौँ।
एक्टिभली चाहिँ लगभग 10-11 जना।
हजुर।
अनि त्यस्तै अब बाहिर हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ साथीहरू, अब अरू ठाउँका साथीहरूले पनि गजल प्रेमी साथीहरूले सपोर्ट गरिराख्नु भएको छ। अब जस्तो ब्रिस्बेनमा हुँदाखेरि हाम्रो केशव शर्मा उहाँको कोअर्डिनेटर हुनुहुन्थ्यो, संयोजक हुनुहुन्थ्यो गजल मुशायरा ब्रिस्बेनको। त्यस्तै अब एडिलेडमा के अरे एडिलेडको संस्करणको संयोजकत्व चाहिँ मिलन दाहालले गर्नुभएको थियो, उहाँ चाहिँ इनासको अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला।
ए
र त्यस्तै अब एडिलेडमा अरू अरू टन्नै साथीहरू हुनुहुन्छ जो अहिले गजल मुसायरासँग जोडिनु भएको छ। अब एल्बरीबाट हाम्रो दुर्गा रिमाल हुनुहुन्छ, उहाँ चाहिँ एल्बरी संस्करणको संयोजक हुनुहुन्थ्यो र उहाँ चाहिँ पहिलेदेखि नै एक्टिभली लागिरहनु भएको छ। हामीसँग जहिलेदेखि जोडिनु भयो उहाँ 16-17देखि जोडिनु भएको थियो। त्यस्तै अब उहाँ चाहिँ फेरि नेपाली भाषी भुटानी हुनुहुन्छ।
ए हजुर।
र गजल मुशायरा एउटा कस्तो भने चाहिँ यसले चाहिँ हामीलाई खुसी, हाम्रो लागि गौरवको विषय के हो भने यसले चाहिँ कुनै पनि सिमाना चाहिँ यसले तोकेन। हामीहरू नेपाली भाषामा गजल लेख्ने सर्जकहरूलाई चाहिँ हामीले जोडेको छ, एउटा सेतुको रूपमा चाहिँ काम गरेको छ यसले चाहिँ। उहाँहरूप्रति के अरे एडिलेडमा प्रकाश धमला हुनुहुन्छ, उहाँ भुटानी नेपाली भाषी भुटानी समुदायबाट हुनुहुन्छ र उहाँहरू पनि जोडिनु भएको छ यसमा।
हजुर।
त्यस्तै अब एल्बरीमै रिमेन आलोक र दुर्गा रिमाल अहिले आउँदै हुनुहुन्छ यही गजल मुसायराको लागि भनेर।
हजुर।
र धेरै साथीहरू हुनुहुन्छ अब त्यस्तै अब सबैको नाम लिएर पनि सकिँदैन, तर जो जो एक्टिभली लागिरहनु भएको छ, जसले सपोर्ट गरिराख्नु भएको छ अहिले, जस्तो अब ताजमानियामा ओबेद साम्पाङ भाइ हुनुहुन्छ होइन, अनि अहिले ताजमानियाबाट आउने बहिनीको नाम चाहिँ पवित्र सुब्बा हो, उहाँ चाहिँ के अरे गजल वाचनको लागि आउँदै हुनुहुन्छ अहिले ताजमानियाबाट। भनेपछि यो हाम्रो यो बिस्तारै बढ्दैछ, यो सञ्जाल हो एउटा, र यो सञ्जाल बढ्दैछ। अब जसले अब यो गजल मुशायरा परिवारलाई आफ्नो परिवार हो भन्ने सोच्नुहुन्छ, इभन तपाईँले पनि सोच्नुहुन्छ भने चाहिँ त्यो सबैको लागि सबैको परिवार हो यो चाहिँ, सबै के अरे अब सोच्नु पर्ने नै हो।
सबैको संस्था भयो होइन? अवश्य पनि मैले त सोच्ने नै भएँ है।
यसमा एउटा अलिकति कुरा थपौँ।
हुन्छ, प्लिज थप्नु न।
जस्तो हामीले यो यसमा चाहिँ हामी एउटा कार्यक्रममा इभेन्टमा मात्र पनि सीमित छैनौँ। जस्तो हामीसँग फेसबुक ग्रुपमा झन्डै 10,000 भन्दा 11,000 भन्दा बढी लाइक छ हाम्रो फेसबुक पेजमा, अझ अझ बढी फलोवरहरू बढ्ने क्रम छ।
फलोवरहरू हुनुहुन्छ।
अनि त्यस्तै हाम्रो युट्युब च्यानलमा हामीले हरेक कार्यक्रमको भिडियोहरू हाल्छौँ अनि फेसबुक च्यानलबाट हामीले भिडियोहरू हाल्छौँ। त्यसको अलावा हामीले गजल मुसायराको एउटा डिफ्रेन्ट पार्ट भनेको हामीले लाइभ पनि लिएर आउँछौँ। जस्तो जहाँसुकै विश्वभरि छरिएर रहेका गजलकारहरूलाई चाहिँ उहाँहरूले गजल मुसायराको अफिसियल फेसबुक पेज मार्फत 1 घन्टासम्म उहाँले आफ्नो लाइभ प्रस्तुति दिनुहुन्छ अनि त्यहाँबाट उहाँले प्रतिक्रियाहरू प्राप्त गर्नुहुन्छ। त्यो भनेको प्रमोट हो, उहाँहरूलाई पनि प्रोत्साहन हो। गजल जो लेख्दै हुनुहुन्छ उहाँहरूलाई पनि हामी सकेसम्म चेन्जिङ गर्छौँ। जस्तो एउटै पार्टिसिपेन्ट हामी दोहोऱ्याउँदैनौँ, फरक फरक अनुहारहरूलाई हामी प्रस्तुत गर्छौँ।
हजुर।
अहिलेसम्म 110 जना दाइ होइन, त्यस्तै 110 जनाभन्दा बढी
हजुर, लगभग 20वटा देशभन्दा बढीमा छरिएर रहनुभएका नेपालीहरू 110जनाभन्दा बढीलाई
बाट चाहिँ ले चाहिँ अहिलेसम्म
ए
प्रस्तुत गरिसकेका छौँ हामीले।
हजुर त्यस्तो छ। अनि हामीले अस्ति अब म अलिकति यहाँ जोड्न चाहन्छु, जस्तो मैले अस्ति नुवाकोटमा कार्यक्रम गर्दाखेरि संयोजकको जिम्मेवारी लिएको थिएँ।
हजुर।
जस्तो नेपालको परिप्रेक्ष्यमा हामी यो अस्ट्रेलियाबाट सुरु गरेको कार्यक्रम नेपालमा हामीले कार्यक्रम गर्दाखेरि उनीहरूले यो अस्ट्रेलियाको कार्यक्रम यो विदेशको कार्यक्रम भनेर लिएनन् कि यो विश्वभरिको कार्यक्रम भनेर लिए। जुन जस्तो म बिदाको टाइममा गएर एक हप्ताको बिचमा मैले गजल मुसायरा कार्यक्रम इभेन्ट म कार्यक्रम संयोजकको नाताले म भनेको, तर हामीहरू त्यहाँ धेरैजनाहरू हुनुहुन्थ्यो। जस्तो म पुरु लम्साल आदरणीय दाजु सम्झिन चाहन्छु, उहाँले चाहिँ लाइभ इन्स्ट्रुमेन्ट लाइभ कलाकारहरूको व्यवस्था गर्नुभएको थियो। सिमित्रा पौडेल सुमी, त्यहाँको पत्रकार महासङ्घको अध्यक्ष कपिलदेव खनालहरू सबै लागेर उहाँको त्यहाँको लोकल टिभीहरूले ब्रोडकास्ट गरेर एकदमै जस्तो त्यो भनेको उहाँको गजल मुशायरा नामप्रतिको चाहिँ समर्पण हो क्या। त्योभन्दा प्राउड फिल हामी मुशायरा परिवारलाई केही पनि हुँदैन होला। हामीले गरेको एचिभ त्योभन्दा राम्रो केही लाग्दैन होला। खुसी लाग्छ जोडिएका छौँ होइन। अब अहिले त यति तिनजना छौँ, तर यसको नाम सुनि अहिले अब यो कार्यक्रमको गर्दाखेरि जस्तो हामीलाई फेसबुकमा म्यासेजहरू प्राप्त भए हामी किन जोडिएनौँ, किन उ गरेनौँ, त्यो भनेको हाम्रो लागि माया हो, उहाँहरूको सद्भाव हो होइन।
ओहो।
अब त्यसलाई हामीले एकदमै सिरोपर लिएका छौँ। अब हामीले जस्तो सूचनाहरू पनि निकाल्यौँ होइन, उहाँहरूलाई गर्न त्यसको विषयमा नै दाजुले भनिसक्नुभयो। त्यही नै खुसी लाग्छ, एउटा ब्रान्डको रूपमा अगाडि बढिरहेको छ बिस्तारै। लगभग लगभग हामी सबै विश्वभरि नै कार्यक्रम गर्छौँ होला। अलि अग्रज दाजुहरूले के भन्दै हुनुहुन्थ्यो भने गजलको नाम लिनुपर्दा दुई तिनवटा छन्, जस्तो अमेरिकातिर एउटा गजल के छ, एउटा यस्तै गजलको एउटा हाम्रो कृष्ण कुसुम दाजुहरूले चलाइरहनु भएको छ गोवर्धन पूजाहरू मिलेर। अनि यता हामीले गजल मुशायरा र नेपालमा हाम्रो बाबु त्रिपाठीहरूले उहाँहरूले चलाइरहनु भएको छ। जस्तो यो चाहिँ अलि गजलको नाम लिने, नेपालको गजलको परिवेशको नाम लिने बित्तिकै हाई ऱ्याङ्कमा आउने नामहरू चाहिँ यसमा चाहिँ लिनुहुन्छ।
यो अभियानलाई हाई ऱ्याङ्कमा लिनुहुन्छ उहाँहरूले।
त्यो चाहिँ एकदमै खुसी लाग्छ, एकदमै राम्रो लाग्छ होइन।
हजुर।
त्यही हो।
ठिक छ, राम्रो गर्दै जानु होला। बिचमा एउटा अर्को गजल सुनाऊ तपाईँको।
ए हस्, हुन्छ, म एउटा गजल सुनाउँछु। म विदेशी सपनाहरूको जन्जिर लिएर, म विदेशी सपनाहरूको जन्जिर लिएर, मेरो देशको एउटा सानो तस्बिर लिएर। म विदेशी सपनाहरूको जन्जिर लिएर, मेरो देशको एउटा सानो तस्बिर लिएर, तपाईँ पृष्ठभूमि धुमिल पारेर जसरी तस्बिर लिनुहुन्छ, जसलाई ब्याकग्राउन्ड ब्लर पनि भनिन्छ क्यार, तपाईँ पृष्ठभूमि धुमिल पारेर जसरी तस्बिर लिनुहुन्छ, उता आमा मुस्कुराइरहन्छन् त्यसै गरी,
हजुर।
वाह वाह
उता आमा मुस्कुराइरहन्छन् त्यसै गरी पिर लिएर। म विदेशी सपनाहरूको जन्जिर लिएर, यहाँका प्रत्येक घरमा एकजना नेपाली बस्छन्। यो मैले सिडनीलाई टार्गेट गरेर लेखेको शेर हो।
हजुर।
यहाँका प्रत्येक घरमा एकजना नेपाली बस्छन्, यहाँका प्रत्येक घरमा एकजना नेपाली बस्छन्, मन चाहिँ उतै छोडेर केवल शरीर लिएर।
वाह वाह है।
वाह वाह, यो फेरि सुनौँ यो।
यहाँका प्रत्येक घरमा एकजना नेपाली बस्छन्, मन चाहिँ उतै छोडेर केवल शरीर लिएर। म विदेशी सपनाहरूको जन्जिर लिएर, मेरो देशको एउटा सानो तस्बिर लिएर। एउटा कुरा आज मैले बडो दुःखका साथ भन्नुपर्छ,
के होला त्यस्तो?
एउटा कुरा आज मैले बडो दुःखका साथ भन्नुपर्छ, एउटा कुरा आज मैले बडो दुःखका साथ भन्नुपर्छ। अरे यार, देश लुट्नेहरू नै हिँडिरहेछन् ठाडो शिर गरेर।
वाह
अरे यार, देश लुट्नेहरू नै हिँडिरहेछन् ठाडो शिर लिएर, मेरो देशको एउटा सानो तस्बिर लिएर, म विदेशी सपनाहरूको जन्जिर लिएर। धन्यवाद।
गजब।
निकै राम्रो गजलमय भयो होइन हाम्रो आजको बसाइ। अब खास गरी यो तपाईँहरूको गजल मुशायरा 2019 सेप्टेम्बर 8 तारिकमा हुन लागेको कार्यक्रमको विषयमा हामीले कुराकानी गऱ्यौँ मोटामोटी।
अब गजल। हजुर हजुर
केही गजल पनि तपाईँहरूको सुन्यौँ। अरू त हामी गजल मुशायरा 2019 पर्सिको कार्यक्रममा हामीले अरू थुप्रै गजलहरू त्यहाँ हामी वाचन सुन्ने नै छौँ। अब करिब करिब अन्त्यतिर आउँदाखेरि यो कार्यक्रमको बारेमा भन्नुपर्ने अरू थप कुराहरू केही छन्?
हजुर, म एकचोटि सर र हाम्रो कार्यक्रममा वाचन कसको छ, नृत्य कसको छ, त्यो चाहिँ एकचोटि भनिदिन्छु।
हुन्छ नि।
गजल मुशायरा 2019 सिडनी अस्ट्रेलिया सिभिक थियटर हस्पिटलमा हुँदैछ र यही सेप्टेम्बर 8 तारिक, यही आइतबार हुँदैछ 3 बजे, दिउँसो 3 बजेदेखि।
हजुर।
अनि यसमा चाहिँ नेपालबाट आउनुभएका अतिथि गजलकारहरू हुनुहुन्छ ज्ञानवाकर पौडेल र धनराज गिरी। त्यस्तै अब अन्य गजलकारहरूमा केशव शर्मा हुनुहुन्छ ब्रिस्बेनबाट, शिवजी भण्डारी सिडनी, विनायक अधिकारी क्यानबेराबाट आउँदै हुनुहुन्छ। त्यस्तै अब सुशील शर्मा सापकोटा, ईश्वर पौडेल, देव पाठक हुनुहुन्छ सिडनीबाट, विष्णु प्रसाद अधिकारी सिडनीबाट, दुर्गा प्रसाद रिमाल सिडनी अल्बरीबाट, सजल नयन हुनुहुन्छ सिडनीबाट, दीपक शर्मा सिडनीबाटै, विदुर कटवाल हुनुहुन्छ मेलबर्नबाट, सृजना थापा हुनुहुन्छ सिडनीबाट, गणेश कणेल हुनुहुन्छ सिडनीबाट, त्यस्तै गणेश गौतम सिडनीबाटै, रेखा नेउपाने हुनुहुन्छ, सुस्मिता दाहाल, टङ्क रिजाल, सुमन पौडेल, राजीव तिमिल सिन्हा सिडनीबाट हुनुहुन्छ उहाँहरू सबैजना। त्यस्तै रिमेन आलोक हुनुहुन्छ एल्बरीबाट, पवित्रा सुब्बा हुनुहुन्छ ताजमानियाबाट, त्यस्तै आदर्श खत्री हुनुहुन्छ सिडनीबाट। आदर्श खत्री पनि हाम्रो गजल मुशायराको एकदम सक्रिय सदस्य हुनुहुन्छ र अब तपाईँहरूले जुन जुन भिडियोहरू देख्नुहुन्छ, भिडियो खिच्ने चाहिँ हाम्रो आरपी प्रोडक्सनको रवि कर्णेल भाइले भिडियो खिच्नुहुन्छ र एडिटिङमा चाहिँ आदर्श खत्रीले हेल्प गर्नुहुन्छ।
ए हजुर। ए हजुर।
त्यस्तै अब फोटोग्राफीको लागि हाम्रो विवश फोटोग्राफी हुनुहुन्छ, तपाईँहरूले फोटोहरू पनि देख्न सक्नुहुन्छ। त्यस्तै अब नृत्यहरूमा हुनुहुन्छ, नृत्यमा दुईवटा नृत्यहरू छन् नेपाली, मनिषा नेउपाने र सिमोन श्रीपाइली। त्यस्तै अब गायनमा निशान ढकाल रियाज र प्रदीप राणाभाट, अनि सञ्चालन गर्दै हुनुहुन्छ सुरेन्द्र दवाडी र रामकान्त नेउपाने। यसमा इनोभेटिभ एसोसिएट्सले हामीलाई इनोभेटिभ एसोसिएट्स हाम्रो टाइटल स्पोन्सरको रूपमा हुनुहुन्छ उहाँहरूमा। त्यस्तै अरू स्पोन्सरहरूमा के अरे गोल्ड स्पोन्सरमा हाम्रो GRN solutions, expert education and visa services, multidynamic र सेफायर स्टेट एजेन्ट्स हुनुहुन्छ। त्यस्तै सपोर्टरहरूमा चाहिँ mentor, Indrani function centre, Everest Tandoori, Capcon, Angel home loans, e planet global र मण्डला कन्सल्टेन्सी हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु स्पोन्सरहरूलाई। त्यस्तै अब यदि तपाईँलाई गजल मनपर्छ भने चाहिँ यो तपाईँहरूकै प्रोग्राम हो। यदि गजल मन पर्दैन भने पनि यो चाहिँ हाम्रो अहिले जो जसले यो प्रोग्राम हेरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ कुरा हो। गजल मनपर्छ भने उहाँहरूकै प्रोग्राम हो। यदि गजल मन पर्दैन भने गजल प्रेमी बनाउने जिम्मा चाहिँ हामीहरूको हो। र तपाईँहरू आउनुहोस्, रमाइलो हुन्छ। हामीसँग कुनै पनि औपचारिकताहरू हुँदैनन्, जस्तो पहिले पनि भनिसकेको छु मैले, त्यस्तो बोर गर्ने हामीहरू सिधै केवल गजल मात्रै हुन्छ त्यहाँ, कुनै आसन ग्रहणहरू हुँदैनन् र टाइम कन्ज्युमिङ भाषणहरू पनि केही पनि हुँदैनन्, सिधै गजलहरू मात्र हुन्छन्। गजल बाचन, गायन र नृत्य मात्र हुन्छ त्यो कार्यक्रममा। त्यति भन्न चाहन्छु प्रोग्रामको बारेमा। र अब अन्त्यमा आइसकेका छौँ हामीहरू होइन। यहाँहरूले अब लाउरी टिभीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो लाउरी टिभीले हामीलाई चाहिँ पहिलेदेखि नै सपोर्ट गरिराख्नु भएको छ। जीवन डिसी हुनुहुन्छ यहाँको, र अब पहिले सबिनासँग पनि हामी बसिसकेका छौँ। त्यस्तै अर्को बहिनी प्रतिज्ञा ढुङ्गेलसँग पनि हामी बसिसकेका छौँ पहिले पनि लाइभमा। र यो हाम्रो अभियानमा मिडियाको पनि ठुलो हात हुन्छ र त्यसमा चाहिँ लाउरी टिभीले गरिरहेको कार्य छ जुन छ त्योप्रति हाम्रो आदर र आभार प्रकट पनि गर्दछौँ।
आभार प्रकट।
र गणेशजीसँग छौँ हामी अहिले, तपाईँलाई पनि धन्यवाद आज यो मौका हामीहरूलाई हाम्रा केही कुराहरू र केही गजलहरू वाचन गर्ने मौका पनि दिनुभयो। त्यस्तै अब भाइहरूले केही भन्नुहुन्छ होला।
हुन्छ, केही भन्नुपर्ने सन्देश तपाईँहरूको केही छ?
त्यही त, अब यसमा अलिकति थपौँ, तपाईँहरूलाई कुनै त्यो डाउट नरहोस्, यसमा चाहिँ केही शुल्कहरू लाग्दैन, यो फ्री इन्ट्री हो, यो कार्यक्रममा केही शुल्कहरू लाग्दैन। त्यसपछिबाट अरू भनेको हामीले एउटा के नयाँ गरेको छौँ भने यसपालि नेपाल सरकारको एउटा अभियान छ भिजिट नेपाल 2020।
2020
यसमा हामीलाई कसैले केही भनेको छैन, तर हामी नेपाल सरकारको केही साथ सहयोग, यो कम्तीमा प्रचार प्रसारमा केही हदसम्म पनि सहयोग होस् भनेर हामीले हरेक पोस्टरमा अनिवार्य रूपमा हामीले ह्यासट्यागहरू पनि युज गरेका छौँ सामाजिक सञ्जालहरूबाट।
सहयोग होस् भनेर।
मेरो विचारमा यो 25 जना गजलकारहरूले दिनको एउटा पोस्ट हालेर एउटा ह्यासट्याग युज गर्दा पनि विगत एक महिनादेखि गर्दा पनि लगभग 2000 अराउन्डमा ह्यासट्यागहरू युज भएका छन्। त्यसले केही हदसम्म नेपाल सरकारको यो अभियानमा पनि सहयोग पुग्यो होला भन्ने पनि आशा गरेका छौँ। यसको लागि पनि हामी एकदमै गौरवान्वित ठान्दछौँ। अरू त्यही नै हो। अब अन्त्य
ठिक छ, सुशीलजी के थप्नुहुन्छ?
मैले थोरै भन्न चाहेँ, मैले पनि भन्ने कुरा त्यही नै हो। अब हामी सम्पूर्ण दर्शकवृन्दलाई पनि मैले के भन्न चाहन्छु भने सेप्टेम्बर 8 मा आउनुहोस्, सिभिक थियटर हस्पिटल आउनुहोस्। हामी यतिसम्मको हामी परमिस गर्न सक्छौँ कि तपाईँको त्यो समय, त्यो 3 घन्टा, त्यो 3.5 घन्टा तपाईँले व्यर्थमा गएको अनुभव गर्नुहुने छैन, तपाईँको उपयोगी हुनेछ। जो साहित्य अनुरागी हुनुहुन्छ उहाँहरूले त इन्जोय गर्नुहुन्छ, जो साहित्यप्रति त्यति धेरै इन्ट्रेस्टेड हुनुहुन्न उहाँहरूले पनि यो कार्यक्रमको मजा लिनुहुनेछ। र यो नेपाली साहित्यलाई जगेर्ना गर्ने तपाईँ हामी सबैको दायित्व पनि हो। र हामीलाई आज आएर यसरी हाम्रा कुराहरू राख्ने अथवा गजल सुनाउने मौका दिनुभयो, सम्पूर्ण लाउरी टिभी परिवारलाई पनि धन्यवाद। यति नै भन्न चाहन्छु।
हस् हस्, सुशीलजी, ईश्वरजी, जितेन्द्रजी, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको अभियानको सफलता, पर्सिको कार्यक्रमको पनि भव्यताको साथ सफलताको शुभकामना छ। Thank you.
धन्यवाद तपाईँलाई।
धन्यवाद।
हस् त, यही कुराकानीसँगै आजका लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।